यो एउटा धनी र गरिब मानिसको कथा हो। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। यिनको जीवन एकदम आरामदायी थियो। अनि यो धनी मानिसको ढोका अगाडि एक गरिब लाजरस थिए। यिनको शरीर घावै घाउले भरिएको थियो। यिनले त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टुक्री खाएर आफ्नो पेट भर्ने इच्छा गर्दथ्यो। कुकुरहरूले समेत आएर यिनका घाउहरू चाटिदिन्थे। तर एक दिन यो धनी र गरिब ती दुवै मानिस मरेर गए। आखिर मृत्युले कसैलाई छुट्याउँदैन, सबैजना एक दिन मर्नु त छ नै। तर याद गर्नुहोस्, यो नै अन्तिम गन्तव्य भने होइन, गन्तव्य त यसपछि सुरु हुन्छ। जब यो धनी मानिसले आफ्नो आँखा खोल्यो तब आफूलाई यो बिरानो ठाउँमा कष्ट भोगिरहेको पाए, किनभने यो नरक थियो। अनि यो धनी मानिस सहायताको लागि चिच्याउन थाले, तर यहाँ कसले पो सुन्ने र?
बचाऊ!
त्यस्तै गरी यो गरिब मानिसले आफ्नो आँखा खोल्दा आफूलाई एकदमै सुन्दर ठाउँमा पाए, किनभने यो स्वर्ग थियो। पिता अब्राहम?
हो, अब्राहम म नै हो। स्वागत छ यो सुखलयमा।
मतलब स्वर्ग?
हो, स्वर्ग, स्वर्ग। तिम्रो सम्मानको निम्ति ठुलो तयारी भइरहेको छ। अब लागौँ त्यतै, जाउँ।
तर यता धनी मानिस भने त्यो पीडामा छटपटिरहेको थियो। जब यिनले आफ्नो नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो अनि सहायताको लागि चिच्याएर भन्न थाले,
पिता अब्राहम, पिता अब्राहम, कृपया ममाथि दया गर्नुहोस्। मैले देखेँ, ऊ लाजरस हो। उसलाई म कहाँ पठाइदिनुहोस्। त्यसले आफ्नो औँलाको टुप्पामा पानी चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। छोरा, याद गर,
तैँले आफ्नो जीवनकालमा असल असल कुराको भोग गरिस्। लाजरस यहाँ छ, उसले दुःखै दुःख भोग्यो। ऊ अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तहका पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसकुन् भनेर हामी र तिमीहरूको बीचमा एउटा अति गहिरो धाँधो छ।
त्यसो भए म एउटा कुरा तपाईँसित बिन्ती गर्छु, लाजरसलाई मेरो पिताको घरमा पठाइदिनुहोस्। मेरो अझै 5 भाइ छन्, उनीहरूलाई यस बारेमा मार्गदर्शन गरोस्, बताओस्, चेतावनी दियोस्, ताकि यस ठाउँमा तिनीहरू कोही पनि नआउन्।
तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्।
होइन, होइन, हुँदैन। यदि मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले सुन्नेछन्, तिनीहरूले पश्चाताप गर्नेछन्।
तिनीहरूले त्यहाँ उपलब्ध पवित्र ग्रन्थलाई नै सुन्दैनन् भने यहाँबाट कोही गए पनि तिनीहरूले सुन्ने छैनन्।
होइन, होइन, मलाई बचाउनुहोस्।
यसरी यो धनी मानिसले नरकमा कठोर कष्ट भोग्नु पर्यो। अहिले भर्खरै तपाईँले देख्नुभयो धनी मानिस नरक अनि गरिब मानिस स्वर्गको भागीदार भएको। यो त येशूले भन्नुभएको कथामा आधारित एउटा भिडियो मात्र थियो। तर यसो भन्दैमा स्वर्ग र नरकको अस्तित्व छैन भन्ने चाहिँ कदापि होइन। तर कोही पनि मानिस त्यो भयङ्कर कष्ट हुने ठाउँ नरकतिर नजाउन् भन्ने यो एउटा चित्कारको उदाहरण हो। मानिस धनी होस् या गरिब, हरेक भित्र त्यो अमूल्य आत्मा हुन्छ जसलाई संसारको धन, विज्ञान, धर्मले होइन तर ईश्वरको प्रेमले मात्र बचाउन सक्छ। अनि त्यो प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यो धनी मानिस चाहिँ नपछुताउनको लागि जीवन छँदै उहाँलाई चिन्नुहोस्, किनभने उहाँलाई चिन्नु नै सबैभन्दा ठुलो धन प्राप्त गर्नु हो जुन त्यो गरिब मानिससँग थियो। संसारको धन त्यहीँ छोडिन्छ, तर आत्माको धन सधैँ अनि सँगै हुन्छ। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, शान्ति सधैँ तपाईँको साथ रहून्। आमेन।